भूकम्प पीडितका समस्या समाधानको विषयलाई धादिङका उम्मेद्वारहरूले आफ्ना मुख्य चुनावी एजेन्डा बनाएका छन्। धादिङको क्षेत्र नम्बर 2 का उम्मेद्वारहरूले भने बुढी गण्डकी डुबान पीडितका समस्यालाई सम्बोधन गर्ने विषयलाई पनि आफ्नो चुनावी एजेन्डा बनाएका छन्। यसका साथै उम्मेद्वारहरूले सडक, स्वास्थ्य, शिक्षा र बेरोजगारी समस्या समाधानका विषयलाई पनि प्राथमिकतामा राखेका छन्। यिनै चुनावी एजेन्डा लिएर उम्मेद्वारहरू मतदाताको घर दैलोमा छिरेका छन्। आगामी मङ्सिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा धादिङमा वामपन्थी गठबन्धन र काङ्ग्रेसका उम्मेद्वारबीच नै प्रतिस्पर्धा हुने देखिएको छ। यसपटकको निर्वाचनमा जिल्लामा राजेन्द्र प्रसाद पाण्डे र शालिग्राम जमरकटेल बाहेक सबै नयाँ अनुहारका रहेका छन्। प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 1 मा वामपन्थी मोर्चाका तर्फबाट नेकपा एमालेका जिल्ला सभापति भूमि त्रिपाठी र प्रजातान्त्रिक मोर्चाबाट नेपाली काङ्ग्रेसका विश्व अर्याल चुनावी मैदानमा उत्रिएका छन्। यसैगरी सोही निर्वाचन क्षेत्रको प्रदेश सभातर्फ 1 मा वामपन्थी मोर्चाबाट नेकपा एमालेका राजेन्द्र प्रसाद पाण्डे र लोकतान्त्रिक मोर्चाबाट नेपाली काङ्ग्रेसका मधु श्रेष्ठबीच चुनावी प्रतिस्पर्धा हुनेछ भने 2मा नेकपा माओवादी केन्द्रका शालिग्राम जमरकटेल र नेपाली काङ्ग्रेसका शिव सुवेदी चुनावी मैदानमा उत्रिएका छन्। प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 2 मा भने सबै उम्मेद्वारहरू नयाँ छन्। क्षेत्र नम्बर 2 को प्रतिनिधि सभातर्फ नेकपा एमालेका खेमप्रसाद लोहनी र नेपाली काङ्ग्रेसका दिलमान पाखरिनबीच चुनावी प्रतिस्पर्धा हुनेछ। प्रदेश सभा 1 मा प्रजातान्त्रिक मोर्चाबाट नेपाली काङ्ग्रेसका जिल्ला सभापति रमेश धमला र वामपन्थी मोर्चाबाट नेकपा एमालेका डाक्टर रामकुमार अधिकारी बीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। यस्तै 2मा लोकतान्त्रिक मोर्चाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका डम्बर तामाङ र वामपन्थी मोर्चातर्फबाट जगत सिम्फडा चुनावी मैदानमा उत्रिएका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।